मेरा मित्र के छ अरू साथीहरू? आज म लाइभ आउन पाएन गाइज यार, म समस्यामा छु मेरा मित्रहरू। यति बेला म छु पोखरा 30मा रहेको हस्पिटलमा, जहाँ गाउँको एकजना बहिनी अलिकति गाह्रो भएर मैले बहिनीलाई लिएर आएँ। बहिनीको चक्करमा मेरो लाइभ छुट्यो। केही छैन, कहिलेकाहीँ जिन्दगी मानवता भन्ने कुरा पनि गर्नुपर्छ केटा हो। बिरामी बहिनीलाई उद्धार गरेको छु, ठिक छ है त साथीहरू। आज खासै म लाइभमा आएन, टाउको दुखिरहेको छ केटा यार। लाइभ आउन पाएन भने त के बिर्से के बिर्से जस्तो लाग्छ हौ। परदेशमा मेरा स्वामी। Praise the Lord guys, thank you साथीहरू। 2500 मान्छे हामीसँग हुनुहुन्छ। ए अँ सोनिका, यति बेला म छु पोखरा 32मा, मेरो घर 33मा, तर म छु पोखरा 32को पावर हाउस भन्ने ठाउँमा। फेरि यार माया मेरो लाइभ पुलिसले पनि हेर्छ, फेरि आउला यार माया होइन। त्यही भएर गाइज यस्तो तनाव छ यार गाइज यार साथीहरू यार। बहिनीलाई साह्रो गाह्रो भएर लिएर आएको, बहिनीको त एकजना बहिनीको त ऊ भइरहेको छ, उपचार भइरहेछ। म बाहिर छु, श्रीमती उतै छन्। के गर्ने साथीहरू, आज गेम खेल्न पाएन है, माफ गर्नुहोस्। जिन्दगीमा रमाइलो गर्नु मन थियो, गेम खेल्नु मन थियो, तर के गर्ने, आज म यता छु। भोलि पनि खासै गेम खेल्दिनँ होला साथीहरू, गाउँ जानु छ। के भएको, म बाहिर छु हजुर, चन्द्रजी, म बाहिर छु। एकजना गाउँको बहिनीलाई साह्रै गाह्रो भएर हस्पिटल लिएर आएको, त्यही भएर म हस्पिटलमा छु। त्यही भएर आज म गेम खेल्दिनँ होला। ध्यान राख्नु है, सुधर गुरुङले घर पत्ता होला रे। हुन्छ यार केटाहरू, घाँटी पनि बस्यो, ओथारा पारे कुखुरा जस्तो यार। 2-4 दिन भयो घाँटीले समस्या देखाएर। किन खेल्न डराएको, खेल्दैन डराएको, डराएको भने गिबिनाको बुहारी हरायो हो नि बिचरा, उहाँको पनि त बुहारी फरार, उहाँलाई पनि तनाव छ गाइज यार। झन् म्युजिक भिडियो अब 15 गते नै म्युजिक भिडियो टक्क आउनु बुधबार रिलिज गर्ने भनेको कति खुसी हुनुहुन्थ्यो, फेरि बुहारी भाग्दैछ, कहाँ गएछ खै, के भन्ने खै म त कसलाई के भन्नु, एउटालाई गाली अर्को बिग्रिन्छ यार, एउटालाई बिगाऱ्यो अर्को। आया। ओठे यार।
बिचरा बाटोमा गाडीमा बसेर लाइभ आहान बिचरा।
के गर्ने हाब्रे यार, बिरामी कुर्ता कुर्ता मै बिरामी हुन लागिसकेँ यार।
मैले पनि खेल्ने मान्छे कोही भेटिनँ, अब तपाईँ नै हुनुहुँदो रहेछ। अब त म एकछिन लाइभ बस्छु अनि लाइभ इन गर्छु।
आज बुस्टिङ कलेक्ट गर। उता नाचिरह नि त मजाले, तिम्रो बहिनीहरू लक्ष्मी कलेक्सनहरू।
खै आज भोलि कन्ट्याक्ट छैन मेरो नि, ब्रेकअप भयो जस्तो छ।
रियल आइडी के भन्छ, ब्याकअप आइडीदेखि आइरहेको नि।
अब ठुलो आइडी त आउँदै आएन।
तिम्रो नाइ के उता कलेक्सनको?
कलेक्सनको थाहा भएन मलाई, किन के भएर?
होइन, ब्याकअप आइडीदेखि आएको देखेको थिएँ।
कति नोट गरेको हौ आमा।
तेरी भैँस कि गोबर खापे? यहाँको दुई गिबिनालाई फोन गर्नु भन्नुभएको छ।
अहिलेसम्म नि माया लाग्छ।
लागेन, यो कन्ट्रोभर्सी कुरा नगर त। अघि हाम्रो श्रीमतीले फोन गरेको गाइज है, उहाँले उठाउनु भएन, सब बिजी हुनुहुन्छ होला है। गिबिनाजीलाई अघि हामी फोन गरेको, सायद बिजी हुनुहुन्छ होला गाइज है। हाम्रो भात खायो तिमीले?
छैन खाएको, तपाईँले खानुभयो?
खाएन यार हाम्रो यार, म पनि हेर्न भोक लाग्यो, लास्ट भोक लाग्यो यार। दोकानहरू पनि बन्द छ, हस्पिटलमा गएर दबाई खाएर भएन, घाँटी पनि बस्यो, भात नि भनेको ठ्याक्क त्यो गाउँको बहिनी लास्टै बिरामी भएर बिचरा लिएर आएको यार। अब कोहीले गुरुको चढाएर कोहीले भ्याएर घर फर्किने, कोहीले गएर खाने, यस्तै छ अब, यस्तै जिन्दगी।
आज त गाडीमा लाइभ बस्नु भएको रहेछ। खै गाडी हेरौँ न।
आफ्नो गाडी हो, केही छैन। के?
सबलाई गाडी देखाउनु भयो, मलाई देखाउनु भएन।
ह्यान्डल देखा।
ह्यान्डल देखाउनु
ह्यान्डल देखा आँटी जान्छ कि।
नदेखाउनु।
हो। होला यार, स्टेसन छैन यार, तिमी यस्तो महँगो गाडी थोरै चढिन्छ हामी।
साइकल पनि छैन मसँग, थाहा छ ढुकुर।
तिमीसँग ओठ मात्र।
यता आउन अलिकति।
ए हाम्रै लास्ट भोक लाग्यो यार, कहिले घर जाने कहिले गएर खाने।
त्यहाँ बाटोमा उपाउँछ होला त, खानु न के।
चुप लाग न, अब ग्लुकोज चढाइ भएन भने घर गएर भात खास थोरै हुन्छ। अनि उहाँ गिबिनाजीको बुहारी हरा भनेर पुरा चारैतिर चर्चा फेरि यार।
के हरायो रे?
गिबिनाजीको बुहारी कता हराएर के। ला भोलि साहब यार हाम्रो यार।
ओए डिस्कनेक्ट गर्नु जानु।
होइन, मलाई डाटाभन्दा वाइफाई नै फास्ट लाग्छ।
तपाईँलाई लागेर के गर्नु, तपाईँ अड्क्या अड्के हुनुहुन्छ यहाँ।
नेपालमा एनसेल काम छैन। एकछिन त्यसमा म लिन्छु है, एकछिन म लिन्छु है।
गाडी ओके।
लास्टै भन्नु म लिन्छु यार।
लास्टै भन्नुभयो म लिन्छु यार। जितौँ न गाइस, उहाँसँग हत्तपत्त गेम खेल्न पाइन्न त। यसो गेम खेल्दा बेला त जित्नुपर्छ क्या। नरु come on, welcome Goofy, thank you follow गर्नुभएकोमा। Oh my god, thank you so much. Follow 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 follow, thank you, धन्यवाद धन्यवाद। ओहो धन्यवाद है मलाई फलो गर्नुभएकोमा। अब के भयो यस्तो? अब रबिनजीको पावर आमामामामा, अबि सेट के भयो यहाँ, बाढी आयो त फलोवर्स। अबि thank you follow गर्नु।
यहाँ म त जानेन यार, म त जानेन हौ।
डाटा लिन जानु भएन?
होइन, स्टार 17 130 ह्याजमा हुन्थ्यो, अहिले त के के अर्कै अर्कै आउँछ त नि।
130 होइन, एनसेल होइन तपाईँको?
अँ।
17123
1 17 1 2।
123।
त्यही गरेको आउन्न यार, अर्कै के के भन्छ यार।
अनि त्यो अप्सन हुन्छ नि, अनि अल प्याकेजमा जानु, अनि त्यहाँदेखि तपाईँले अल टाइम डाटा भन्ने लिनुपर्छ कि त्यस्तो त्यस्तो छ कि 21 त्यस्तो थिच्नुपर्छ।
यो रोक्नु है, रोक्नु है।
Thank you follow गर्नुभएकोमा धन्यवाद गाइज, धन्यवाद धन्यवाद धन्यवाद। उहाँ जाने बित्तिकै यता आएर फलो गर्नु गाइज। Thank you, धन्यवाद। ये खै जितौँ न त हौ, अनि पो उहाँले पनि कहिलेकाहीँ यसो सुइच्याङसँग नि गेम लगाम भन्ने हुन्छ त छैन। ब्याक मी ल लिनुभयो?
अँ लिएँ। अहिले कस्तो छ?
अहिले राम्रो छ एकदम,
अहिले ठिक छ गाइस। ल अलिकति सेटिङ बिग्रिएको छ कि त्यो।
अहिले ठिक छ, अहिले एकदम ठिक छ।
सक्यो किन यार उता यार, किन दिमाग खराब यार, सक्यो किन यार। अब कति छ बाँकी है?
घर छेउकै बहिनीलाई भन्नुभयो होइन?
गाउँको बहिनी हो कि बिचरा, उसको घर चाहिँ काठमाडौँ हो, भक्तपुरतिर हो।
हजुर, भक्तपुरतिर म पनि त्यतै हो नि।
बहिनी नेवारनी हो कि।
ए
ए बिहा गरेर पोखरा हाम्रो घरको छेउमा भएको।
हजुर,
साह्रै गाह्रो भएर बिचरा यार।
तपाईँले मोडलिङ गर्नको लागि हेयर कलर गर्नुभयो?
होइन, पहिले पनि थियो मेरो। अब हाम्रो गिबिना र मेरो बुधबार आउने भनेको म्युजिक भिडियो। अब बुहारी कता गइदियो?
भक्तपुर कता? भक्तपुर कौशलटारमा हो। Welcome Prabhat Tamang दोङ।
सोध्छु है, भयो किन यार।
यसो बुझ्नु न।
खै कता गए, कता कता गए? भएन। हेलो।
हजुर भयो भयो हुँदैछ भयो।
म ग्लान हो गाइज, म ग्लान हो, ग्लान।
अब हुन्छ हुन्ला, अब हुन्ला।
उहाँ के कमजोरी भएको उहाँलाई?
बिचरा सास फेर्न गाह्रो भएर यार,
सास फेर्नै गाह्रो भएको?
चक्कर लाहा यार, मलाई त निन्द्रा लाहा हौ।
तपाईँ रातभरि पनि मेहनत गर्नुहुन्छ, लाइभ बस्नुहुन्छ भन्नु खोजेँ।
रातभरि मेहनत भन्नाले नै तपाईँ म यस्तो नियतको मान्छेसँग म सङ्गत गर्दिनँ यार।
लाइभ फेरि ल अब ल होइन, मतलब मेहनत
अಯ್या रातभरि मेहनत गर्नुहुन्छ यार, के भनेको यार, के बोल्या
मतलब तपाईँ सुत्नुहुन्न, यसो ढिलासम्म लाइभ बस्नुहुन्छ भन्न खोजेको।
थाहा छ। म जिस्केको मजा गरेको मैले। लाउँछ माया जति बिति लाउँछ। हाम्रो सर्दीलाई बोलाउनु पर्ने, सर्दी कहाँ छन् यार?
त्यही कालेको दिनदिनै याद आउँछ।
दिनदिनै भन्दिनँ यार।
के भन्छ तपाईँको गीत कुन चाहिँ गीत निस्केको अहिले?
जालीवाला जालीमाया, जालीमाया हो।
देखिनु भएको छ ह्यान्डसम।
के हेर्छ मुनि हो के खासै, तर गिबिनाजीले मेरो गीत चाहिँ अलिकति एकदमै चल्ला छ है। एजी हो गल बानी भयो हाँ? Listen to me please, excuse me. भयो सक्यो, टाइम लाग्छ आज यति ससुराली बनाउनु पर्छ क्या हो? भोक लगाएर भात खानको लागि भने ससुराली बनाउनु पर्छ क्या हो? सुच्याङजी
हजुर
लास्ट भोक लगाएर भात खानको लागि पनि ससुराली बनाउनु पर्छ क्या हो?
आउनु आउनु यतातिर, म यता खाना बनाइदिनु भन्छु नि मम्मीलाई।
कहाँ भनेपछि तपाईँको घरतिर मेरो ससुराली
हजुर हजुर
पाप लाग्छ यार।
के भन्नुहुन्छ?
अनि तपाईँको त बोयफ्रेन्ड छ भन्छ नि त सबैले कमेन्टमा, किन हो?
हावा
छ त नि यति राम्रो मान्छेको बोयफ्रेन्ड हुन नआउने कुरो
म सर्लक्कै बे गर्ने हो क्या, कति कस्तो यो लभसप
लभ सब फाप्दैन तपाईँलाई। ठिक छ,
बिहा गर्ने हो क्या सर्लक्क चिनकुटी चिनकुटी चाहिँ चाहिँ गर्दै।
मलाई बोलाउने कि नै?
तपाईँ त स्पेसल गेस्ट हो, तपाईँको लागि त छुट्टै कार्ड छाप्छु म।
ठिक छ,
आउनु चाहिँ पर्यो तपाईँको एकदम हाम्रो टाइम मिलाएर, बिजी हुन्छ नि
गफ लागेको साँच्चै आउने कसो।
साँच्ची हो भनेको। पोखरादेखि काठमाडौँ आउन सक्नुहुन्न,
श्रीमतीले फोन गरेर बोलाइहाल्छ के आउने हो?
श्रीमती पनि लिएर आउने नि, कस्तो उहाँलाई चाहिँ कहीँ नलग्ने तपाईँ।
मर्दको छोरा बाघ जहिले पनि एक्लै शिकार गर्छ के।
तपाईँको यस्तो यस्तो बोली छ, त्यही भएर चाहिँ उहाँले तपाईँलाई नन फोन हान्नुहुन्छ क्या, छिटो घरमा आउने किन
छिटो काठमाडौँ निस्किहाल, त्यहाँ बस्दैन भन्छ के अरे। माका रप्पा रप्पा गाडीमा गाडी तिन बेला उडाइदिए।
के भन्नुहुन्छ? तपाईँको टिकटक देखेर के भन्नुभयो अरे
के कसले
घरको होम मिनिस्टरले?
के भन्ने खै?
काठमाडौँबाट छिटो निस्किहाल आइहाल भन्नुभयो, भन्नुभयो होइन?
गाइज यो हस्पिटल क्यान्टिन भन्दा पनि यो चाहिँ मेडिकल हो है गाइज, मेडिकल हो, त्यति खास ठुलो हस्पिटल होइन।
सुनको जलप भएको कार्ड दिनु अरे हजुरलाई। मैले कार्डमा चाहिँ सुनको जलप हाल्नु अरे तपाईँको लागि स्पेसल।
सालको पातको टपरी। अब त आज अलिक चाँडै सुत्ने भयो यार, गेम सेम हुन्न, दुई थाल भात खाने सुत्दिने अब। अन्त
ल है गाइज, आज चाहिँ उहाँले रेस्ट गर्नुहुन्छ अरे।
टाउको दुखिरहेको छ यार, त्यही माथि अब यस्तो मान्छे
उहाँलाई कहिले काहीँ त रेस्ट पनि चाहिन्छ। म त्यही सोध्छु क्या, यस्तो रेगुलरली लाइभ आउँदाखेरि मान्छेहरूलाई फिजिकली नि तनाव हुन्छ नि त।
तनाव हुन्छ नि अनि लौ ए बाबा, एक दिन लाइभ नआउन पर्छ अनि भ्युवर्स घटिहाल्छन्।
हो, त्यही तनाव क्या पनि छ फेरि।
कम गाह्रो हुन्छ, कम गाह्रो हुन्छ हामी लाइभ होस्टिङ गर्ने मान्छेलाई।
हो नि।
एक दिन लाइभ आएन भने भ्युवर्स घट्छन्, अलिकति गेम कडा कडा गेम खेल्यो भने भ्युवर्स आउनन्।
अनि फेरि डेली हिलोमा चोप्लिँदा चोप्लिँदा नुहाउँदा नुहाउँदा बिरामी हुँदैन?
दिनै हिलो। अब बिरामी घाँटी बसेदेखि भने तपाईँले?
अनि हेर्नु त।
तपाईँ आउन पर्लो मालिस गर्न, यहाँ मलम लगाइदिन।
घाँटीमा कस्तो मालिस लगाइदिने हो र?
तामाङले कडा रहेछ यार।
तामाङनीहरू कडा छ त तपाईँलाई थाहै भइसक्यो होला। भोटिनीले कम त ढाड फुस्किने गरी पनिसमेन्ट गर्छ तपाईँ सँगसँगै।
जिन्दगीमा। तपाईँ भोटिनले त्यसको झन्डै ढाड भाँचेको बिचरा
अनि हिजो मैले नि हेरिरहेको थिएँ, खुट्टातिर पुरै नङसङ फर्किरहेको थियो।
देख्नु भएको तपाईँले? देख्नु भएको थियो?
अनि
त्यो टुल जस्तोमा के ड्रममा चढ्न खोजेको रहेछ, अन्त केमा चिप्लेर बिचरा उत्ताने पाखा भेट्यो, खसे खसे गरेको के।
म त्यही देख्छु, केटाहरूको त अब यहाँ बाइसेप्स हुन्छ, उनीहरूले त हात राखेर टक्क टक्क टाउको डुबाउँछ। केटीहरूले कहाँ सक्छ भाइ साहब, आफ्नो ज्यानै थेक्न गाह्रो हुन्छ सिधा बस्न उल्टो के।
बिचरा एकै त सास रोकेछ र बिचरा त सास फेर्न गाह्रो भनेर यार दिमाग रोइ कि यार लाइफमा यार, म त्यहाँ 3 छक परेँ यार।
ला रोएको हिजो।
रोएको नि त भोटिने कस्तो त्यो त गेम खोल्लो भयो नि त, ऊ रोयो अलि इमोसनल ड्यामेज भइहाल्यो, दर्शकहरू यहाँ गर्ला, गेम रमाइलो भएन गयो। ल हुन्छ, म जान्छु ल सुशान्तजी है, पछि बोलाउनु भाइ, नमस्ते। ल सुख ल,
आफ्नो हेल्थ पनि ख्याल राख्नु हजुर पनि।
त्यति साह्रो वास्ता पनि नगर्नु यार,
म त गर्छु क्या,
बोयफ्रेन्डलाई मार्ला
बेपर्ला पर्ला म त वास्ता गर्ने हो।
किन त्यस्तो?
अनि तपाईँ त्यत्रो इन्टरटेन गर्नुहुन्छ सबैलाई, तपाईँ आफ्नो ज्यानको नि ख्याल राख्नु भनेर भने नि।
ल पार्दिनँ भन्ने रे के, म गएँ ल, म गएँ, जानुहोस् बाई।
हस्।
जिस्किन मजा लाग्छ केटा। कहाँ भन्नुभएको छ? यति बेला म छु पोखरा 30मा, पोखरा 30 पावर हाउस लेखनाथ भन्ने ठाउँको ठ्याक्क चोकमै छु है। यति बेला विशेष त म घरदेखि बाहिर छु गाइस, त्यही भएर म आज गेम खेल्न पाएको छैन। नत्र त्यति बेला हिलो सिलो खाना लत हिलो खाना थियो, तर आज म उ गर्न पाएको छैन है। हाम्रो गिबिनाजी हामीसँग हुनुहुन्छ र हुनुहुन्न होला, सायद एकदम बिजी हुनुहुन्छ उहाँ चाहिँ। घाँटी बसिरहेको छ केटा यार, के गर्ने जिन्दगीमा यार। सपना सपना तिम्रो नाम सपना। एन्ड मेरो फर्स्ट भिडियो प्लिज चेक गर्नु होला मेरो फर्स्ट भिडियो है त। मेरो फर्स्ट भिडियोमा मैले गीत बनाएको छु हाम्रो बलेजीको बारेमा, पछिल्लो समय भएको घटनाको बारेमा, एकदम भाइरल भइरहेछ आजकल त। टिकटकमा भ्युज पनि के हो, खासै भ्युज पनि जान, टिकटकको एल्गोरिदम यस्तै हो कि भ्युज पनि जान्न माका रप्पा रप्पा औडा साइको भइदिएर च्यावाले च्यावाले भन्छ केटाहरू यार। हुनुहुन्छ र केटाहरू शिरमध्ये पनि यही छ, मार्छ मलाई मा।
Oh my God. Hello.
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, सन्चै छु। कस्तो अचम्म भयो म त।
ठिक छ। ए म अलि बाहिर छु कि त्यो।
ए हो, त्यसो मेरो एउटा गीत सुन्नु नि त आज।
लौ त नि।
लौ त नि, हानौँ न त नि।
गाइज मेरो गिबिनाजीसँग कुरा भएको छैन है साथीहरू है। अघि हाम्रो गिबिनाजीलाई ट्राई गरेको, फोन ट्राई गरेको, तर उहाँले उठाउनु भएन है। अब त्यही भएर यसको बारेमा खासै मलाई ज्ञान छैन साथीहरू। जहाँसम्म एउटा एकदमै उहाँलाई पीडा परेको छ, उहाँको मेरो म्युजिक भिडियो अब आउने बुधबार छिटै नै अब बजारमा आउँदै थियो अनि भन्ने कुरा हो, मजाले प्रमोसन गरौँ भनेको, तर यस्तो समस्या भएको छ बिचरा उहाँलाई। खै गीत आउँछ कि आउन कुनै,